विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 29 तारिक यस बिहानीको समयमा आजको वचन भित्रपट्टि र बाहिरपट्टि। तिमीले गोपेर काठको एउटा जहाज बनाउनु, त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्रोले लिप्नु। उत्पत्ति 6:14 भन्दछ। हिब्रू भाषामा अलकत्रालाई केफर भनिन्छ र यसका विभिन्न अर्थहरू छन्। ती सबैले ख्रीष्टको बारेमा उदेकका तथ्यहरूलाई जनाउँदछन्। केफरलाई बाइबलको अरू ठाउँमा माफी वा क्षमा भनेर अनुवादन गरिएको छ। जब परमेश्वरले मानिसहरूलाई तिम्रा पापहरू क्षमा भए भनेर भन्नुभयो, तब उहाँले आफ्नो हृदयमा पनि क्षमा गर्नुभयो। कोही कोही परमेश्वरका सन्तानहरू मैले तिमीलाई क्षमा दिएको छु भनेर त भन्छन्, तर तिनीहरूको हृदयमा त्यसको विरोधमा गवाही दिइरहेका हुन्छन्। हामी भित्रपट्टि र बाहिरपट्टि नै अलकत्राले लिप्छौँ। यदि हामीले आफ्नो भाइका अपराधहरूलाई हृदयबाट नै क्षमा गरेनौँ भने हाम्रो स्वर्गका पिता धेरै रिसाउनु हुनेछ अनि हामीलाई सताउनेहरूको हातमा सुम्पिदिनुहुनेछ। मत्ती 18:35 भन्दछ, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर। कलसी 3:13 पनि भन्दछ। कलसी 3:13 भनी सन्त पावल आज्ञा दिन्छन्, परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँलाई नराम्रो गर्नेहरूलाई के तपाईँले उत्तरदापूर्वक प्रेम गर्न सक्नुभएको छ कि? तपाईँप्रति अरूले गरेका नराम्रा कुराहरूलाई तपाईँले कहिलेकाहीँ सम्झनुहुन्छ? केफरको अर्थ कृपालु वा शुद्ध गरिएको पानी पनि हुन्छ। येशू भित्रपट्टि र बाहिरपट्टि शुद्ध हुनुहुन्छ। हाम्रा सबै कार्यहरू मात्र शुद्ध तथा कृपाले भरिपूर्ण भएर पुग्दैन, तर हाम्रो हृदय पनि अन्तस्करण भित्रैबाट शुद्ध तथा कृपाले भरिपूर्ण दयालु र कोमल हुनुपर्छ। यसै कारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल मायाहरू, दयाहरू कलसी 3:12 भन्दछ। ख्रीष्टले दुलही भित्रपट्टि मिहिमित छन्। भजन सङ्ग्रह 45:13 भन्दछ। हामी आफ्नो गुप्त जीवनलाई बाहिर ल्याएर त्यसमा ख्रीष्टको स्वभावको छाप लगाउन पवित्र आत्मालाई अनुमति दिउँ कि। आमेन। Praise the Lord.